Message was truly inspiring. Now, dear audience, we move on to a very special performance of today, and it is none other than Maruni dance. It represents our culture, traditions, and emotions. So, without any delay, please join your hands together and invite the team on the stage.
आकाशैको कालो बादल, आकाशैको कालो बादल, पानी पर्‍यो झम्म झम्म, पानी पर्‍यो झम्म झम्म, मादलुको तालैमा नाचौँ आज छम छम। मादलुको तालैमा नाचौँ आज छम छम।
माइती राजा सम्झिआयो, माइती राजा सम्झिआयो, परदेशको मोह त्यागेर, परदेशको मोह त्यागेर, रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर। रमाइलो यो भेटैमा नाचौँ गाउँ दिलै खोलेर।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै।
मरिन्छ कि बाँचिन्छ लैलै।
सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै।
जुनी जुनी साँचिन्छ लैलै।
भोलि कसले देखेको हुन्छ, मरिन्छ कि बाँचिन्छ लैलै। सम्झना नै मिठो हुन्छ, जुनी जुनी साँचिन्छ लैलै। यही मिठो सम्झनाले, यही मिठो सम्झनाले दुःख पीर सबै भुलेर, दुःख पीर सबै भुलेर, परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर। परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी रसिलो।
परदेशबाट फर्किआयो आफ्नै प्यारो माटो सम्झेर।
हामीलाई त लाग्छ नि लै आफ्नै गाउँको पानी रसिलो।
हेलो। धेरै धेरै धन्यवाद भाइ रोमी मोक्तान र बहिनी चाँदवी राउतलाई।
कार्यक्रमलाई बनाउनेछौँ हामी रमाइलो र यादगार। कार्यक्रमलाई बनाउनेछौँ हामी रमाइलो र यादगार। सम्पूर्ण उपस्थित महानुभावहरूमा हार्दिक नमस्कार। उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक नमस्कार। बाँकीको कार्यक्रम सञ्चालन गर्न कार्यक्रम सञ्चालिका मेरी प्यारी बहिनी छुकी
र मेरी प्यारी दिदी दीप्ति दिदी
यहाँ उपस्थित भइसकेका छौँ र अब हामी ढिला नगरी कार्यक्रमतर्फ लाग्छौँ।
दीप्ति दिदी, आज हाम्रो यस कार्यक्रमका गहना रूपी दर्शक महानुभावहरूका लागि हामीले के के कोसेली लिएर आएका छौँ त?
घाम जस्ता बाबुहरू जुन जस्ता नानी, घाम जस्ता बाबुहरू जुन जस्ता नानी, अँधेरोमा बत्ती बन्नु पँधेरोमा पानी, अँधेरोमा बत्ती बन्नु पँधेरोमा पानी।
वाह वाह वाह, कति राम्रो कविता वाचन गर्नुभएको। के अबको प्रस्तुति कविता वाचनको हो र?
कविता वाचन त होइन, तर बालबालिकाको कुरा पनि सुन्नुपर्छ भन्ने विषय लिएर एउटा नाटक प्रस्तुत हुन गइरहेको छ। दर्शक महानुभावहरू, अब आएको छ एउटा आकर्षक नाटकको पाली। अब आएको छ एउटा आकर्षक नाटकको पाली। उहाँहरूका सम्मानका लागि बजाइदिनुहोस् जोरदार ताली।
नमस्कार उपस्थित सम्पूर्ण महानुभावहरूमा। समसामयिक सन्दर्भमा आधारित हजुरआमा र नातिनीको कथालाई नाटकको रूपमा प्रस्तुत गर्ने जमर्कोसहित हामी उपस्थित भइसकेका छौँ। यस नाटकका पात्रहरू हुनुहुन्छ प्रतिष्ठा अधिकारी हजुरआमाको भूमिकामा, सुप्रिया बिष्ट नातिनीको भूमिकामा, अतुल्य झा नातिको भूमिकामा, सुमिता तिमल्सिना बुहारीको भूमिकामा, सजल कुस्मा छोराको भूमिकामा, सहारिका सिंह साथीको भूमिकामा, सङ्गम तामाङ एआईको भूमिकामा, मानसी बोहरा मनोवैज्ञानिकको भूमिकामा र सुजु ढोकुवा बालिकाको भूमिकामा खेल्दै हुनुहुन्छ। दृश्य 1। सहरको मध्य क्षेत्रमा एउटा सानो परिवार छ, जहाँ हजुरआमा, नाति र नातिनी मात्र छन्। छोराछोरी विदेशिएको 10 वर्ष भइसक्यो। नातिनी अहिले कक्षा 10 मा पढ्छे। हजुरआमा र नातिनी बीच कुरा नमिल्दा उनीहरूबीच खटपट परिरहन्छ। यही सन्दर्भमा दृश्य 1 को आरम्भ हुन्छ।
बुद्धं शरणं गच्छामि। कति टेक्निकल इस्यु।
बुद्धं शरणं गच्छामि। धर्मं शरणं गच्छामि। ॐ।